सम्पूर्णमा जुन चाहिँ यो याङयाङमा घटिएको घटना छ, एउटा बच्चालाई चाहिँ आधी पिल्ठो मरिन्जेलसम्म हिर्काएको छ, ताकि उसको कसुर चाहिँ थियो मान्छे टोक्यो भनेर। के हामीलाई चाहिँ कसैले अधिकार दिएको छ कि मान्छे टोक्यो भनेर जानवर हो भन्दैमा चाहिँ त्यसलाई आधी पिल्टो मरिन्जेल हिर्काउने भनेर? कुन चाहिँ लमा चाहिँ अर्डर पास गरिएको छ ताकि हामीले चाहिँ अब उनीहरूको ज्यान पनि लिनु सक्छौँ भनेर? पशु भनेर किन यति साह्रो हेप्छौँ है? र त्यो पशुले पनि त जानीबुझी त टोक्छु भनेर त गएको थिएन होला। र हामीले चाहिँ बिहाइन्ड the story किन चाहिँ अब एनालाइज गर्नु नसकेको, सोच्नु नसकेको जस्तो चाहिँ मलाई लाग्छ। र अब यो केस त कता न कता दर्ज भएकै होला, इन्टरोगेट हुँदै नै होला। तर म सबैलाई यही नै भन्नु चाहन्छु, यदि तपाईँको एरियातिर केही क्राइम कमिट हुँदैछ भने तपाईँहरू अगाडि आइदिनुहोस्। किनभने क्राइम भनेको चाहिँ एउटा जो चाहिँ एकदमै अब हुन्छ नि, आफ्नो लागि बोल्नु सक्दैन, आफ्नो लागि लड्नु सक्दैन, विकर सेक्सन भनेर भनौँ न, त्यहाँदेखि नै स्टार्ट हुन्छ र बिस्तारी बिस्तारी गाउँ समाजमा क्राइम गर्ने हिम्मत अझै बढेर जान्छ। जबसम्म तपाईँ हामीले आवाज उठाउँदैनौँ, तबसम्म चाहिँ केही पनि हुँदैन जस्तो चाहिँ मलाई लाग्छ। र सम्पूर्णलाई रिक्वेस्ट पनि गर्दछु, जति सक्दो ABC, animal birth control अपरेसनमा तपाईँहरूले कोअपरेट गरिदिनुहोस्, भ्याक्सिनेसनमा, एन्टी रेबिस भ्याक्सिनेसनमा कोअपरेट गरिदिनुहोस्। किनभने म कसैको सेन्टिमेन्टलाई हर्ट गर्नु पनि चाहदिनँ र मेरो त्यो मोटिभ पनि छैन। तर जति सक्दो मैले चाहिँ स्टडी गरेको, हाम्रो लोकल ब्रिडलाई चाहिँ घर पाउनु एकदमै साह्रो पर्छ। यदि हामीले अब यो क्रुएल्टीलाई कम्ती गर्नु छ भने, अब्युजलाई कम्ती गर्नु छ भने, त्यही नै हो, एउटा नै सल्युसन छ, त्यो चाहिँ हो नानी नपाउने अपरेसन। तर यो चाहिँ डिपार्टमेन्टले र तपाईँ हामी मिलेर काम गर्नुपर्छ र यसमा चाहिँ कम्युनिटीको इन्भल्भमेन्ट साथै है आफ्नो एरिया कन्सर्न अथोरिटीको इन्भल्भमेन्ट पनि उति नै जरुरी छ। र बिचरा बिरालुहरूलाई चोर बिरालु भनेर हामीले ट्याग दिन्छौँ। हामी नाम राख्नुमा कति अब के भन्नु, रिपु छौँ है। तर त्यो चोर बिरालुले चाहिँ किन चोरेर खान्छ? जब भोकै पेट हुन्छ र कस्तो महसुस हुन्छ? मान्छेले त चोरेर खान्छ आफ्नो भोक मेटाउनुको लागि भनेर त त्यो जानवरलाई त के थाहा, एउटा सानो टुक्रा रोटीको लागि पनि पैसा दिनुपर्छ भनेर। त्यो जानवरहरूलाई के थाहा पैसाको महत्त्वपूर्ण, जब त्यो जानवर नै पैसाको लागि बिकि नै रहेको छ। र सजिलो छ हाम्रो लोकल डग्सहरू जति पनि छ उनीहरूलाई ट्याग दिनु, भतुवा कुकुर, स्ट्रे एनिमल, स्ट्रिट डग भनेर। जब चाहिँ उनीहरू चाहिँ कसैले पालेको हुन्छ र जब आफू घर सर्छ, जब आफ्नो घरमा नयाँ मेहमानहरू आउँछ, उनीहरूलाई बाटोमा लगेर छोडिदिन्छ। कस्तो संसार छ, सोच्नु नै नसक्ने। किनभने मान्छेको स्वार्थको अगाडि पशुहरू पशु नै हुने रहेछ। र सम्पूर्णलाई म रिक्वेस्ट गर्दछु, काइन्डली, यदि हामीले एनिमल वेलफेयर चाहन्छौँ भने, एनिमल वेलफेयरमा साँच्ची नै चेन्ज चाहन्छौँ भने कम्युनिटी पार्टिसिपेसन चाहिँ एकदमै इम्पोर्टेन्ट हो। तपाईँ हामी मिलेर नै यो संसारलाई चाहिँ अझै सुन्दर बनाउन सक्छौँ। धन्यवाद। र नानी नपाउने अपरेसनमा, स्टेरिलाइजेसनमा तपाईँको एन्टी रेबिस भ्याक्सिनेसनमा काइन्डली सपोर्ट गरिदिनुहोस्, डिपार्टमेन्टलाई सपोर्ट गरिदिनुहोस्। केही अब जस्तै अब हिट एन्ड रन भयो भने है, एनिमल अब कुनै एनिमल पनि अब एकदमै डिस्ट्रेस, एकदमै अब ट्रिटमेन्ट पाउनुपर्छ भन्ने कन्डिसनमा छ भने नियर बाई भेटनेरी डिपार्टमेन्टलाई गएर अप्रोच गरिदिनुहोस्। किनभने हाम्रो एउटा सानो कोसिसले कसैलाई पेन फ्री गराउन सक्छौँ, उनीहरूको दुखाइलाई कम्ती गराउन सक्छौँ है। तर त्यो चाहिँ हामीले बुझ्नुपर्छ, हाम्रो कोसिस हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। अनि जति पनि मलाई माया दिनुभएको छ, सपोर्ट गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद छ। किनभने तपाईँको सपोर्ट, तपाईँको माया बिना म एक्लैले केही गर्नु पनि सक्दिनँ। धन्यवाद छ।